रङ्गै तुष्टुवागुंसस्तनो वीर्यसे मदेवहितं यदायुः। यज्ञ सम्पादन समितिका संयोजक महोदय, आजका समापन सत्रका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्गहरू, गुरुवर्गहरू, उपस्थित सम्पूर्ण भक्तहरू, उद्घोषकजीले महाराजजी अन्तिममा बोल्नुहुन्छ कि भन्दै हुनुहुन्थ्यो, मलाई बीचमै बोल्न मन लाग्यो। मैले भने पहिला म बोल्छु अनि बल्ल प्रमुख अतिथिजी बोल्नुहुन्छ, किनभने उहाँबाट केही बोलाउन मन छ मलाई, त्यसकारणले म पहिले बोल्न चाहेँ। यसो त उहाँसँग नभेटेको होइन, धेरै पटक भेटेको छु, मेरा केही कार्यक्रममा उहाँ पाल्नु भएको पनि छ र उहाँका वक्तव्यबाट अत्यन्त प्रभावित पनि छु म। के वक्तव्य थिए त्यो उहाँसँग रहोस् र मसँग मात्रै रहोस्, आज के आओस् म त्यो चाहन्छु, ती शब्दहरू यहाँ निवेदन गर्न चाहन्छु। यज्ञ ऐतिहासिक रूपमा सफल भएको छ। अघि हाम्रा आदरणीय नेपाली काङ्ग्रेस पूर्व सांसद अर्जुन प्रसाद जोशीजीले बडा जोसको साथमा भन्नुभयो, उहाँको वक्तव्य पनि भाषण पनि बहुतै मनपर्छ मलाई। मेरो सेतीबाट पनि सायद पुग्नु भएको थियो, धेरै कार्यक्रममा पुग्नु भएको छ। गजब कुरा गर्नुभयो उहाँले, एकदम जोसिएर भन्नुभयो र जोसिएर सहयोग पनि गर्नुभएको छ है। फेरि सबै कुरा त ठिकै लाग्यो, अन्तिममा 90% को जुन कुरा गर्नुभयो अलिकति कता कता अलिक बढी भयो कि जस्तो लाग्यो मलाई। 90% काङ्ग्रेसले दान गरेका छन् भन्ने कुरा पूर्व सांसदज्यू, केन्द्रीय सदस्यज्यू नेपाली काङ्ग्रेसका, यहाँ 90% होइन, यहाँ 100मा 100% हिन्दूहरूले दान गरेका छन्, न कि कुनै पार्टीकाले। यहाँ पार्टीगत दान भर्खर हाम्रो वक्ताले भन्नुभयो 15 लाखमा दान दिन्छु, त्यो दान पनि सनातन संस्कृति रक्षाको लागि हो, न कि आफ्नो पार्टी प्रचारको लागि। त्यसकारणले यो मञ्च धार्मिक मञ्च भएको हुनाले सबै धार्मिक गतिविधि अहिलेसम्म 11 दिनसम्म चलेका छन्। हो, जसले कर्म गर्नुभएको छ, जसले मरिमेटेर खट्नु भएको छ, लाग्नु भएको छ, उहाँहरूलाई स्वतः भोट आइहाल्छ नि, किन भन्नुपर्छ र यहाँबाट भन्दा के भन्नै पर्दैन। म निवेदन गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यू, अस्ति कालिका मन्दिर दर्शन जाँदै गर्दा हाम्रो यसै यज्ञ सम्पादन समितिका महासचिव अच्युत बाबुसँग मैले चर्चा गरेँ। अच्युत बाबु के गर्दै हुनुहुन्छ, यस्तो युवा मान्छे, जोसिलो जाँगरिलो मान्छे के गर्दै हुनुहुन्छ? के गर्ने महाराजजी, पार्टीको पार्टीमा लाग्या हो, मरिमेटेर पार्टीले पनि सबै पार्टीका उच्च पदस्थले धर्म बेचे, अब यो पनि छोडिदिउँ जस्तो लागिरहेछ भन्नुभयो। यस्तो जाँगरिलो मान्छे उठ्नुहोस् त, एकपल्ट महासचिव उठ्नुहोस्। यस्तो जाँगरिलो मान्छे, यस्तो जोसिलो मान्छे, यस्तो खट्ने मान्छे प्रमुख अतिथिज्यू हजुरकै पार्टीको मान्छे हो, हजुरकै एकदम सक्रिय कार्यकर्ता हो। उसले के भन्छ, हिन्दू राष्ट्र बेचेर खानेहरूको पछाडि के लाग्नु? यो उहाँको मात्रै आवाज होइन, यो समस्त नेपालीको आवाज हो, हामी सबैको आवाज हो कि होइन? मैले हजुरलाई मात्र इङ्कित गर्न खोजेको होइन, काङ्ग्रेसलाई मात्रै सम्बोधन गर्न खोजेको होइन। ठुला ठुला पार्टीका उच्च पदस्थ जसले सनातन संस्कृति हिन्दू राष्ट्रमाथि लात मारे ती नेताहरूलाई भन्न खोजेको हो। अब लामो कुरा म गर्दिनँ। अतिथि वर्गज्यूहरू छिमेकी मुलुकसँग केही सिक्ने कि, छिमेकी राष्ट्र भारतसँग केही सिक्ने कि? भर्खर मात्र चुनाव भएको छ, नरेन्द्र दामोदर दास मोदीजीले बहुमतले जित्नु भएको छ। के को लागि जित्नुभयो, के को आधारमा जित्नुभयो? पक्कै पनि यति अड्कल गर्न हामी सक्छौँ। हो, म कुनै पार्टीको पक्षपोषक होइन, कुनै पार्टीको पक्षधर मान्छे होइन, तर सनातन संस्कृतिको पथिक हो। हिन्दू राष्ट्रको लागि दिल ज्यान रहेसम्म खट्नुपर्छ, लाग्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। र म निवेदन गर्न चाहन्छु, यहाँ पर्वत कुस्तामा 2-4 हजार मान्छे होलान्, तर पुरै देशबाट यो आवाज अब विस्फोटन हुनेवाला छ। अबको चुनावमा म जस्ता, इश्वर कृष्ण जस्ता सयौं गुरुहरू कसम खुवाउँदै गाउँ गाउँमा हिँड्नेवाला छन्, जसले हिन्दू राष्ट्र ल्याउँछ उसलाई भोट दिनु, चाहे त्यो पार्टी काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू कुनै होस्। म कुनै राप्रपाको प्रचारक पनि होइन, फेरि ध्यान दिनुहोस्, सावधान, म राप्रपाको प्रचारक चाहिँ होइन, तर हिन्दू राष्ट्रको लागि हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो धरोहर रक्षाको लागि सबै।